तपाईँ युकेमा आइसक्नु भएको छ, युकेमा हुनुहुन्छ अनि तपाईँ डोमेस्टिक भाइलेन्स सहने युकेमा आइपुगेर, विशेष गरेर चाहिँ मैले फोकस गर्न खोजेको चाहिँ गोर्खाका सन्तानहरू जसले ल्याएको छ स्पाउसमा र उनीहरूले चाहिँ धेरैलाई डोमेस्टिक भाइलेन्स गरेको सुनिन्छ है। धेरै घटनाहरू आइसकेको छ, सतहमा आइसकेको छ र मैले पनि धेरै कुराहरू सुनेको छु त्यस्ता कुराहरू। र मलाई चाहिँ के भन्न खोजेको भने तपाईँ युकेमा आइसक्नु भएको छ, सबै कुराहरू त्यागेर, नेपालको परिवारहरू त्यागेर, आफन्त छरछिमेक त्यागेर, बेटर लाइफको लागि, बेटर अपर्च्युनिटीको लागि तपाईँ युकेमा माइग्रेन्ट हुनुभएको छ अनि तपाईँ चाहिँ डोमेस्टिक भाइलेन्स सहँदै हुनुहुन्छ क्या। त्यो is not fair क्या। तपाईँ आफैले आफ्नो लागि आवाज उठाउने हो, बोल्ने हो। यदि तपाईँलाई चाहिँ तेरो भिजा एक्सटेन्ड गर्दिन्न, त नेपाल जानुपर्छ यावत युवत कुराहरू धम्काएर चाहिँ तपाईँलाई एब्युज भइरहेको छ, भाइलेन्स भइरहेको छ भने त्यस्ता कुराहरू भाडमा जाओस् होइन, त्यसले केही पनि असर गर्नेवाला छैन। तपाईँले डोमेस्टिक भाइलेन्स भएको प्रुभ गर्नुभयो, तपाईँलाई भएको छ, त्यो इन्भेस्टिगेसन हुन्छ, यहाँ प्रत्येक शब्द शब्दमा इन्भेस्टिगेसन हुन्छ होइन। गरेर चाहिँ तपाईँको प्रुफ भयो भने तपाईँले सिधै आइएलआर पाउनुहुन्छ क्या, उसको थ्रुबाट तपाईँले आइएलआर पर्खिरहनै पर्दैन। त्यही भएर यदि तपाईँलाई भाइलेन्स भइरहेको छ भने पहिलो कुरा तपाईँ आफू आफै उठ्नुहोस्, आफै अगाडि बढ्नुहोस्, आफ्नो लागि आफै बोल्नुहोस्, अरू कसैले बोलेर हुनेवाला छैन है। तपाईँले चाहिँ मलाई भाइलेन्स भइरहेको छ भन्ने फिल भइरहेको छ भने पहिलो नम्बरमा तपाईँले पुलिसलाई कल गर्दा पनि हुन्छ, अथवा तपाईँको कुनै पनि सोसल सर्भिसहरू अथवा डक्टरलाई भने पनि हुन्छ। हस्पिटल गएको बेला जिपीको अपोइन्टमेन्ट लिएर भए पनि तपाईँले त्यो कुराहरू गर्न सक्नुहुन्छ। त्यस पछाडि इन्भेस्टिगेसन हुन्छ, प्रुफ भयो भने तपाईँले सिधै आइएलआर पाउनुहुन्छ। यदि ल मानिलिउँ केही पनि भएन भने तपाईँलाई नेपालै जानुभयो भने के फरक पर्छ र होइन? तपाईँलाई भाइलेन्स भएर सहिराख्नुपर्छ, एब्युज सहिराख्नु पर्ने भन्दा त बरु बेटर लाइफ हुन्छ नि। जहीँ भए पनि मान्छे हो होइन, खुल्ला रूपमा उड्न पाउनु पऱ्यो नि हो। मानवीयता तरिकाले मानव भएपछि मानव जस्तो भएर बाँच्न पाउनु पऱ्यो नि त होइन। तपाईँलाई के लाग्छ यसो कमेन्ट गर्नुहोस् त।